दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम समाज र सन्दर्भ। आज हामी समाज र सन्दर्भमा छोटो समयमा आम जनमानसको लोकप्रियता पाउन सफल गायिका, जसले जीवनमा छोटो समयमा राम्रो प्रशंसा प्राप्त गरेको छ। हो, हामी काम जेसुकै गरौँ तर हामीभित्र रहेको विचार र विमर्शले हरेक व्यक्तिलाई फरक बनाउँछ, उदाहरणीय बनाउँछ। कुनै समय नेल्सन मण्डेला पनि एउटा बिल्डिङको गार्ड थिए, तर उहाँभित्र रहेको सोच र विचारले उहाँलाई ठुलो र संसारकै नम्बर 1 व्यक्तिको रूपमा उहाँ आफूलाई उभ्याउन सफल हुनुभयो। आज पनि हामीसँग एउटा त्यस्तो गायिका हुनुहुन्छ जसले चटपटे बेचेर पनि आफ्नो जीवन के हो, आफ्नो जीवनको महत्त्व के हो र जीवनमा सङ्घर्ष के हो भनेर आफ्नो कार्यशीलता, आफ्नो पेसामा लगातार मेहनत र अनुशासित भएर लागेपछि उहाँले आफूलाई नेपाली जनतामाझ एउटा राम्रो गायकको रूपमा आफूलाई प्रस्तुत गर्न सफल बनेकी गायिका रचना रिमालसँग आज हामी विशेष संवाद दिनेछौँ। यो संवाद सबैको लागि प्रेरणाको स्रोत बन्नेछ भन्ने पनि मैले आशा गरेको छु। जीवनमा हामी के काम गर्छौँ त्यो ठुलो महत्त्वपूर्ण कुरा होइन, तर हामीभित्र रहेको विचार सबसे ठुलो कुरा हो, सबभन्दा ठुलो कुरा हो र अनुशासन पनि महत्त्वपूर्ण त्यत्तिकै छ। अब भने म आजका अतिथि अर्थात् गायिका रचना रिमाललाई स्वागत गर्न चाहन्छु। तपाईँलाई स्वागत छ।
Thank you, नमस्ते।
पछिल्लो समय निकै व्यस्तता छ तपाईँको, यथार्थता हो?
हजुर, अलिअलि।
तपाईँले छोटो समयमा ठुलो सफलता प्राप्त गर्नुभयो। यो समाज र सन्दर्भ कार्यक्रम हो। तपाईँको कहानी सुनेर धेरैलाई उत्साह मिल्छ भन्ने हाम्रो भावना छ, विचार छ। तपाईँले छोटो समयमा ठुलो सफलता प्राप्त गर्नुभयो, के कारण?
के कारणले भन्दा पनि अब मलाई चाहिँ अब सानैदेखि गाउने इच्छा थियो होइन।
हजुर।
अनि स्कुलहरूमा पनि अब गीतहरू गाइरहेको हुन्थेँ। अनि पछि अब मेरो इन्टरभ्यू आएको थियो क्या, त्यो चटपटेको त पछि आएको हो, तर त्योभन्दा अगाडि नै इन्टरभ्यूहरू चाहिँ दुई तिनवटा चाहिँ आएको थियो।
हजुर।
अनि त्यो इन्टरभ्यूमा चाहिँ अब कमेन्टहरू आउँदाखेरि धेरैजनाले अब नेपाल आइडलमा जानु, अब भोइस अफ नेपालमा यस्तो रियालिटी सोहरूमा चाहिँ जानु भनेर कमेन्ट गर्नुहुन्थ्यो क्या। अनि त्यो देख्दा चाहिँ अब म भर्खर त्यतिखेर नाइनमा पढ्थेँ। अनि त्यो अब क्लास नाइनमा हुँदा चाहिँ अब मैले जान नमिल्ने रहेछ क्या।
हजुर हजुर हजुर
अनि 16देखि माथि होला सायद।
मात्रै रहेछ होइन?
हजुर, अनि त्यही भएर चाहिँ अनि क्लास 10 सकेपछि चाहिँ अनि 11 पढ्दै गर्दा चाहिँ म नेपाल आइडल गएको थिएँ
मैले यो चटपटेलाई किन जोड्नु खोजेँ भनेपछि धेरैले भन्छ हाम्रो ड्याडी पनि हिरो भइदियो, म पनि हिरो बन्थेँ, तर रचना रिमाललाई त्यो कुराले कुनै प्रभाव पारेन भन्ने मात्र मैले जोड्नु खोजेँ हो।
भन्नाले।
यो चटपटेको जुन प्रसङ्ग छ नि हाम्रो, यो प्रसङ्ग धेरैले के भन्छ भनेपछि हामी जीवनमा असफल हुनुको रिजन भनेको हाम्रो ब्याकग्राउन्ड राम्रो भएन, तर रचना रिमालको ब्याकग्राउन्ड राम्रो त्यति राम्रो नभए पनि रचना रिमालले छोटो समय सफलता प्राप्त गर्यो।
हजुर,
मैले त्यही भएर मात्र यो जोड्नु खोजेँ हो।
होइन त्यो ब्याकग्राउन्ड नराम्रो होइन कि, त्यो पनि राम्रै हो नि, त्यो पनि त गरेरै अब त्यो पनि त काम हो नि त, एउटा काम त कहिले पनि सानो ठुलो त हुँदैन नि त।
हजुर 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 हजुर
मलाई चाहिँ अब त्यो सम्झिँदा पनि कस्तो रमाइलो लाग्छ क्या, त्यस्तो नराम्रो केही पनि लाग्दैन।
खुसी लाग्छ होइन?
हजुर
आज धेरै युवाहरूले तपाईँको यो कथा सुनेर उहाँहरूलाई केही जोस मिलोस् भन्ने हाम्रो कार्यक्रमको चाहना हो। थोरै म तपाईँको ब्याकग्राउन्डतिर जान चाहन्छु।
हजुर।
तपाईँको परिवारको जुन तपाईँले सङ्घर्ष गर्नु, जसै तपाईँले सहयोग गर्नुभयो, आज सफल हुनुहुन्छ, तपाईँको पारिवारिक पृष्ठभूमि के थियो?
पृष्ठभूमि अब त्यस्तो ऊ पनि होइन, अब जे होस् मिडियम थियो होइन। अनि हामी चाहिँ अब सुरुमा चाहिँ अब एकचोटि त्यस्तो कन्डिसन थियो कि अब त्यो बेला चाहिँ हामीलाई सरकारी स्कुल हालिदिने जस्तो कुरा भएको थियो क्या।
हजुर हजुर
अनि तर फेरि अनि पछि मम्मीहरूले चाहिँ अब प्राइभेट स्कुल नै हाल्नुपर्छ अनि प्राइभेट स्कुल हालिदिनु भयो। त्यस्तो कमजोर पनि होइन, तर खतरा पनि होइन कि, मिडियम नै थियो त्यस्तो पारिवारिक कन्डिसन चाहिँ।
एभरेज खालको परिवार, गरिब पनि होइन धनी पनि होइन।
हजुर हजुर।
तपाईँले यो सङ्गीतप्रति चासो कहिलेदेखि सुरुवात भयो?
म अब त्यो सानैदेखि नै गाउँथेँ होइन, भजनहरू चाहिँ बेसी गाउने होइन गाउँमा। अनि त्यो शनिबार शनिबार चाहिँ भजन कीर्तन हुन्थ्यो। अनि शनिबार शनिबार चाहिँ म अब गाउँमा गएर मादल बजाएर होइन भजन गाउने गर्थेँ।
हजुर।
अनि अलिक पछि चाहिँ अनि म जब प्राइभेट स्कुल गएँ नि, त्यहाँपछि चाहिँ अनि टिचरहरूले चाहिँ अब त्यहाँनिर चाहिँ म्युजिकको त्यो कम्पिटिसनहरू चाहिँ भइराखेको हुन्थ्यो क्या स्कुलमा।
हजुर
अनि सबैले गाउनु पर्थ्यो क्या त्यहाँ चाहिँ। अनि मैले गाउँदाखेरि चाहिँ मैले साथी हो भन्ने गीत गाएको थिएँ।
हजुर
अनि त्यो बेला चाहिँ हाम्रो एकजना म्युजिक टिचरले चाहिँ तिम्रो स्वर त राम्रो रहेछ भन्नुभएको थियो क्या। अनि त्यो राम्रो रहेछ, प्रोग्रामहरूमा गाउनुपर्छ भन्दाखेरि चाहिँ अनि मैले क्लास 4मा हुँदा चाहिँ फर्स्ट टाइम प्रोग्राममा गीत गाएको क्या, नत्र त्यसरी माइकमा चाहिँ मैले माइक समातेर गीत चाहिँ कहिले गाएको थिइनँ त्योभन्दा।
हजुर तर त्यो प्रोग्राममा पनि तपाईँ सफल हुनुभयो।
त्यो प्रोग्राम त जस्ट त्यो के भन्छ यत्तिकै कम्पिटिसन चाहिँ थिएन, तर यत्तिकै त्यो देखाउने मात्र प्रोग्राम थियो कि।
हजुर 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 हजुर
अनि क्लास 4मा जम्मा एकचोटि गाएँ प्रोग्राममा होइन।
हजुर हजुर
अनि क्लास 5देखि चाहिँ मैले अनि प्रोग्राममा फर्स्ट टाइम कम्पिटिसनमा गएको थिएँ, अनि त्यहाँ चाहिँ फर्स्ट भएको थिएँ म।
हजुर।
अनि बल्ल त्यहाँबाट चाहिँ अनि गीत गाउन सक्छु जस्तो चाहिँ फिल भएको थियो।
म सक्छु भने तपाईँलाई अनुभव भयो।
हजुर
अब यो समाज र सन्दर्भमा तपाईँ एउटा समाजको परिचित व्यक्ति, समाजको जिम्मेवारी पनि तपाईँमाथि छ। अब यस्तो यो प्रोग्राममा तपाईँलाई ल्याउँदाखेरि धेरैले अहिले यो प्रोग्राम हेरिराख्नु भएको होला, यस्तो राम्री मान्छेलाई पनि ल्याएर पनि गीत गाउन लाग्यो भनेर मलाई आरोप लाग्न सक्छ। अब भने म एउटा तपाईँको मिठो गीत तपाईँलाई म गाउन अनुरोध गर्न चाहन्छु,
हजुर। फोटो फेरिमा गाउँछु है।
पक्कै पनि। त्यसपछि हामी संवाद गर्नेछौँ।
यो गीत चाहिँ हाम्रो शिशिर भण्डारी दादाको शब्द सङ्गीतमा रहेको छ।
हजुर
अहिले भर्खरै रिसेन्टली चाहिँ फोटो फिल्ममा 2 पनि आएको छ, प्रताप दाईको आवाजमा, सबैजनाले सुनिदिनु होला।
हजुर
अनि मेरो चाहिँ अलिक पछि आउँछ, यो सुनाउँछु त।
हजुर।
चर्किएको होइन सरी फुट्यो हाम्रो माया, तिमीले घात गरेपछि टुट्यो हाम्रो माया, चोखो माया गर्ने मेरो दिल तोडी गयो, छुट्ने बेला चिनो आफ्नै फोटो छोडी गयो, फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया फिल्ममा, फोटो फिल्ममा सधैँ उस्तै नहुने यो माया फिल्ममा। Thank you.
यो माया प्रेम मात्रै हो कि जीवन पनि यस्तै हुन्छ? सोचे जस्तो हुन्छ कि हुँदैन?
खै यो जीवन सोचे जस्तो जिन्दगी त कहिले पनि हुँदैन होइन। अब त्यो त थाहा छैन मलाई, अहिलेसम्म चाहिँ त्यो थाहा छैन।
होइन, तपाईँले भोगिरहेको जीवन कस्तो छ भन्नु खोजे मात्रै मैले।
सोचे जस्तो छैन, सोचे जस्तो हुँदैन होइन, अब पनि सोचे जस्तो छैन, त्यो कहिले पनि सोचे जस्तो हुँदैन जस्तो लाग्छ मलाई त।
अब त छ, तर योभन्दा पहिला थिएन, सङ्घर्षपूर्ण थियो। यत्रो तपाईँले सफलता पाउनु भएको छ, सारा नेपालीले तपाईँलाई माया दिनुभएको छ,
होइन, यो मैले सोचेको थिइनँ नि त, मैले सोचेकै थिइनँ नि त यो कुरा त। मैले यति धेरै त्यही त सोचे जस्तै चाहिँ हुँदैन भने क्या, त्यही भएर
यो सोच्याभन्दा बढी भयो भन्नु खोजे तपाईँले। हजुर हजुर। फेरि हामी अघि तपाईँलाई मैले त्यो एउटा प्रोग्रामको कुरा गरिरहेको थिएँ, त्यो प्रोग्रामपछि पनि तपाईँ हरेक प्रोग्राममा तपाईँ सफल हुनुभयो।
हरेक भन्दा नि अब प्राय जस्तो भनौँ न।
प्रायः जसो प्रोग्राममा तपाईँ प्रथम हुनुहुन्थ्यो,
हजुर अँ, प्रायमा त्यस्तो सबैमा त होइन, कुनै कुनैमा केही पनि हुँदिनँ थिएँ होइन, अनि कुनै कुनैमा चाहिँ अब थर्ड सेकेन्ड पनि भइरहेको हुन्थेँ, तर फर्स्ट पनि हुन्थेँ।
फर्स्ट पनि हुनुहुन्थ्यो।
हजुर।
तपाईँ भाइरल कसरी हुनुभयो? खास रिजन त्यहाँ पनि छ।
भाइरल त खै कसरी भएँ थाहा छैन।
तपाईँले आकाङ्क्षा पाठकलाई चिन्नुहुन्छ?
हजुर,
उहाँले तपाईँलाई धेरै साथ दिनुहुन्थ्यो।
एकदमै धेरै। सबैभन्दा त पहिला त उहाँ मेरो टिचर हुनुहुन्थ्यो, डान्स टिचर हो खासमा उहाँ चाहिँ होइन।
हजुर, डान्स टिचर
म्युजिक पनि एकदम मन पराउनुहुन्थ्यो होइन। अनि त्यो ग्रुप थियो एउटा my mic Nepal भन्ने, त्यो ग्रुपमा चाहिँ अनि मैले त्यो जुन क्लास 5 पछाडिको त्यो ठुलो प्राइज चाहिँ मैले त्यो पाएको थिएँ कि, हार्मोनियम पाएको थिएँ। त्यो ग्रुपमा चाहिँ मिसले चाहिँ पोस्ट गरिदिनुहुन्थ्यो क्या भिडियोहरू। म सानो थिएँ नि त, अनि सबैजनाले मन पराउनुहुन्थ्यो।
तपाईँको।
अनि त्यो बेला चाहिँ कम्पिटिसन भएको थियो क्या त्यो ग्रुपमा, अनि त्यतिखेर चाहिँ मैले हार्मोनियम प्राइज पाएको थिएँ।
हजुर,
अहिले चाहिँ उहाँ चाहिँ युएसएमा हुनुहुन्छ। कुरा चाहिँ भइरहेको हुन्छ, एकदमै सम्झिरहेको छु उहाँलाई अहिले।
तपाईँले त्यही हार्मोनियममा रियाज गर्नुहुन्थ्यो।
हजुर, अहिले पनि गर्छु। अहिले चाहिँ घरमा छ त्यो हार्मोनियम, तर घरमा हुन्जेलसम्म चाहिँ त्यसैमा गर्थेँ।
रचना रिमाललाई सङ्गीतमा जानुपर्छ भनेर हौसला दिने व्यक्तिको
हौसला दिने धेरैजना हुनुहुन्छ, एकदमै धेरैजना हुनुहुन्छ। एकजना त अब सबैभन्दा पहिला मम्मी बाबा हुनुहुन्छ होइन, अनि त्यसपछि चाहिँ हजुरबा हुनुहुन्थ्यो होइन। मेरो हजुरबा हरि पौडेल एकदमै सपोर्ट गर्नुहुन्थ्यो, जहाँ पनि प्रोग्राममा लिएर हिँड्नुहुन्थ्यो। अनि हाम्रो आकाङ्क्षा मिस हुनुभयो होइन, अनि हाम्रो सन्दीप पनेरू अङ्कल, अभिनय दादा, धेरैजना हुनुहुन्छ। अब कतिजनालाई अब छुट्यायो भने फेरि रिसाउनु होला, एकदमै धेरैजना हुनुहुन्छ सपोर्ट गर्ने।
मैले यो प्रसङ्ग जोड्नुको रिजन के छ भने, जीवनमा सफल हुनुको लागि अर्थात् आफ्नो गन्तव्यमा सफल बन्नुको लागि जीवनमा हौसला दिने व्यक्तिहरूको कतिको आवश्यकता हुन्छ, तपाईँले त्यो अनुभव गर्नुभएको छ।
हजुर हजुर, त्यो त हुन्छ। हौसला दिने त धेरै नै चाहिन्छ होइन, अब हौसला नदिने पनि चाहिँदो रहेछ क्या।
त्यो पनि आवश्यक हुँदो रहेछ।
हजुर, अब त्यो फिल भयो क्या मलाई।
आज यो
मैले पहिला कति ठाउँमा प्रोग्राममा गाउन नपाउँदाखेरि चाहिँ अब म चाहिँ यो गाएरै छोड्छु गएर यहाँ चाहिँ भन्ने त्यस्तो हुँदो रहेछ क्या। अनि राम्रो र नराम्रो पक्ष चाहिँ दुइटै हुन्छ पनि होइन, चाहिँदो पनि रहेछ क्या। मलाई चाहिँ अब त्यस्तो लाग्छ अहिले चाहिँ।
तर तपाईँको स्वर राम्रो हुँदाहुँदै पनि तपाईँ एउटा प्रोग्राममा रुनुभयो नि, गाउन नपाएर।
कहाँ? ए हजुर,
यो घटना याद छ तपाईँलाई?
कुन घटना हो?
त्यही बेला एकचोटि सायद न्यु इयरको दिन थियो होइन, अनि न्यु इयर भन्दा पनि न्यु इयर इभको दिन थियो। अनि म चाहिँ अब सबैजना जानुभएको थियो साथीहरू गाउँको पनि होइन, अनि दिदीहरूसँग गएको थिएँ म पनि अब गीत गाउन पाउँछु भनेर।
हजुर
अनि सबैजनाको पालो आयो होइन, अनि मेरो चाहिँ पालै आउँदैन फेरि। त्यो बेला अब केही त्यस्तो भएको थियो होला प्रोग्राममा, अब त्यस्तो हुँदो रहेछ। मैले अहिले चाहिँ फिल गर्न थालेको छु, कतिजनालाई अब चाहँदा चाहँदै पनि त्यो टर्न त्यो पालो दिन नसकिने रहेछ क्या। अनि म त्यतिखेर चाहिँ अब पर्खेर बसेँ, सबैजना अब स्कुलको दिदीहरू पनि जानुभएको थियो नि त।
हजुर
अनि तेरो पालो चाहिँ कतिखेर आउँछ भनेर सोद्धाखेरि अब आउँछ भनेर म त खुसी भएर बसिरहेको थिएँ। पछि त मेरो त पालै आउँदैन, पर्खेको छु पालै आउँदैन। अनि मलाई त के कस्तो चित्त दुख्यो क्या। अनि म त त्यहीँनिर रोइदिएँ। अनि त्यही रोएपछि अनि हजुरबाले चाहिँ अनि किन रोकी भनेर चाहिँ भन्नुभयो। अनि मेरो पालो अहिलेसम्म आएको छैन, म चाहिँ कति बजीसम्म बस्नु, 9 बजीसम्म बस्नु, म त्यतिखेरै 7 बजिसकेको थियो होइन। अनि फेरि कहाँ टाढाबाट हिँड्दै गएको थिएँ क्या म चाहिँ, घरबाट चाहिँ हिँड्दै गएको बजारसम्म पुगेको थिएँ होइन।
हजुर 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 हजुर।
अनि त्यति राति भइसक्यो, पालो आउँदैन। अनि अब कस्तो चित्त दुखेर रोएँ। अनि त्यसपछि हजुरबाले भनिदिनु भयो क्या। अनि भन्दाखेरि चाहिँ अनि भन्दैपछि अब म रोएपछि गीत गाउन सक्दिनँ होइन, अनि मैले गाउँदिनँ भनेर अनि म घर गएँ क्या त्यतिखेर चाहिँ।
त्यो दिन तपाईँले गाउनु पाउनु भएन, तर तपाईँलाई अपर्च्युनिटी त दिया हो नि त्यो दिन पनि,
हजुर दिएको हो, तर रुँदा रुँदा गरेर दिएको नि त, रुँदा रुँदा गरेर दिएको। अब त्यो रोएपछि आवाजै कस्तो आउँछ कि अब त्यो गाउनै नसक्ने, लास्टै ओभरै चित्त दुखेको थियो कि त्यो बेला चाहिँ
त्यसपछि तपाईँले गाउनै भएन।
धेरै। हजुर मैले गाउन सकिनँ अनि सक्दिनँ, अनि पुरै हिक्किङ भएको थियो कि भित्रबाटै। अनि त्यो कति बेरसम्म हुन्छ नि होइन, अन्त चित्त दुख्दाखेरि कति बेरसम्म त्यो भइरहन्छ।
हजुर हजुर हजुर।
अनि त्यही भएर सक्दिनँ भनेर अब गाइनँ त्यो दिन चाहिँ मैले।
रचना रिमाल धेरै भावुक हुन्छ भन्ने तपाईँलाई आरोप छ हो?
होइन त्यस्तो पनि होला,
सानो सानो कुरामा पनि भावुक भइहाल्छ।
त्यस्तै हो म त।
अब एउटा फेरि अब भावुक गीत होइन कि सबैलाई खुसी पार्ने अर्को एउटा गीत सम्भव तपाईँले मिनरल वाटर पनि गाउनुभएको छ। सबै दर्शकहरूलाई चाहिँ खुसी बनाउनुको लागि तपाईँलाई पनि खुसी मिलोस् फेरि।
हाम्रो भीम विश्व दादाको शब्द सङ्गीतमा एलिना दिदी मेरो अनि जीवेश गुरुङ दादा अनि भीम दादाको आवाजमा छ यो चाहिँ।
हजुर हजुर।
केटा मुन्छे जतै नै भइगयो नि राम्री केटी, ए राम्री केटी देख्नै पो नहुने, मिनरल वाटर मिनरल वाटर भन्दै खान्छौ क्वाटर, मेरो लागि तिमी त छैनौ बेटर, ए मेरो लागि तिमी त छैनौ बेटर। Thank you.
यो पनि धेरै राम्रो चल्यो नि तपाईँहरूको गीत,
हजुर एकदमै धेरै चल्यो।
भाइरलै भयो यो गीत पनि, टिकटकमा पनि त्यत्तिकै चल्यो।
हजुर भाइरल।
फेरि म तपाईँलाई भद्रपुरतिर जोड्न चाहेँ, तपाईँ घर परिवारलाई पनि सघाउने छोरी हो, हो? कसरी सघाउनुहुन्थ्यो?
अब सबै कुरामा सघाउँथेँ, सघाउनु सघाउँथेँ। अब मलाई चाहिँ अब त्यो के भन्ने भात पकाउन चाहिँ अलिक अब अल्छी लाग्थ्यो होइन, तर सघाउन चाहिँ सघाउँथेँ, अल्छी चाहिँ लाग्थ्यो।
तपाईँले पढाइ जस्तो चटपटे बनाउनुहुन्थ्यो?
होइन चटपटे पनि सघाउने हो कि, सबै सघाउने नै हो म चाहिँ। त्यो ठ्याक्कै मेरै लागि भनेर चटपटे दोकान खोलेको होइन नि त, सबैजनाले अब जसले भ्यायो उसैले गर्ने हुन्थ्यो। अनि
तपाईँलाई यो आवश्यकता थियो कि बाध्यताले गर्नुभएको थियो कि तपाईँले यो के थियो खास?
यो दुइटै हो, बाध्यता नै हो आवश्यकता नै हो।
त्यही भएर गर्नुभयो तपाईँहरूले।
हजुर
बाध्यता भन्नाले
अब के भन्ने, जे होस् अब केही काम नहुँदा त अब टाइम पास पनि त हुन्छ नि त। अनि अब काम पनि थिएन कसैको पनि, अनि त्यही भएर अब चटपटे दोकान खोल्दाखेरि अब गाउँको मान्छेहरू चटपटे खान आउनुहुन्थ्यो, अनि त्यसरी नै अब बनायो बेच्यो त्यस्तै।
त्यही भएर तपाईँले सघाउनुहुन्थ्यो परिवारलाई।
हजुर
अब हामी एउटा छोटो विश्राम लिन्छौँ, फेरि पनि तपाईँसँग रमाइला गफ गर्नेछौँ। अब भने म विश्रामको लागि हामी केही समय विश्रामको लागि हामी विश्राममा जाँदैछौँ र फेरि पनि हामी रचना रिमालसँग विशेष संवाद गर्नेछौँ। अहिलेको लागि भने यो छोटो विश्राम। दर्शकबिन, विश्रामपछि पुनः स्वागत छ कार्यक्रम समाज र सन्दर्भ। आज हामी गायिका रचना रिमालसँग विशेष संवाद गरिरहेका छौँ। म फेरि उहाँलाई चाहिँ स्वागत चाहन्छु, तपाईँलाई स्वागत छ फेरि।
Thank you.
अघि पनि हामीले तपाईँको बाध्यता हो कि घरमा सघाउने त्यो आवश्यकता भने मैले सोधिरहेको थिएँ, दुवै हो कि बाध्यताले तपाईँले सघाउनुहुन्थ्यो?
ए होइन हौ, बाध्यताले सघाउँथ्यो भन्दा नि अब त्यस्तो गर कि गर भनेर गरेको पनि होइन नि त, त्यो अब आफ्नै इच्छाले गरेको, अब त्यो आवश्यकता पनि हो।
हजुर,
अब घरमा अब त्यति चटपटे बेच्दा चाहिँ अब घरको चाहिँ अब छाक टर्ने चाहिँ हुन्थ्यो होइन हामीलाई, अब त्यही भएर चाहिँ सबैजनाले मिलेरै गर्थ्यौँ।
सहयोग गर्नुपर्ने आवश्यकता भनौँ त्यसलाई नि त, यसरी बुझौँ परिवारलाई सहयोग सबैले गर्नुपर्छ।
हजुर, सबैले गर्नुपर्छ।
रचना रिमालले त्यतिखेर पढाइ पनि भ्याउने, घरको काम पनि गर्ने, फेरि सङ्गीतलाई कसरी अगाडि बढाउँथ्यो?
त्यति बेला त्यस्तो धेरै अब सङ्गीतमा मेरो चाहिँ त्यस्तो उयो थिएन होइन। शनिबार शनिबार चाहिँ म क्लास जान्थेँ क्लास 10मा हुँदा चाहिँ, तर त्यति धेरै जान पाइनँ, 2-3 महिना मात्रै जान पाएँ म।
हजुर,
क्लास 10मा हुँदा एकदमै धेरै पढाइ हुन्थ्यो नि त, कोचिङ हुन्थ्यो, अनि बिहान 7 बजी गयो बेलुका 5 बजे, अनि होमवर्क यति हुन्थ्यो। अनि त्यही भएर चाहिँ अब त्यो बेला पनि अब टाइम त्यति धेरै दिन पाइनँ। मैले 9मा हुँदा जोइन गरेँ हो, तर जोइन गरे पनि म जान चाहिँ पाइनँ क्या म्युजिक क्लास। अनि त्यत्तिकै अब गीतहरू सुनेर चाहिँ प्र्याक्टिस गरिरहेको हुन्थेँ।
त्यही हार्मोनियममा तपाईँ जुन प्राप्त गर्नु त्यसमा रियाज गरी गर्नुहुन्थ्यो तपाईँले घरमै?
अनि हजुर गर्थेँ।
तपाईँले सिकाउने अरू त्यो क्लास बाहेक घरमा सिकाउने पनि कोही हुनुहुन्थ्यो कि तपाईँ आफै रियाज गर्नुहुन्थ्यो?
हजुर आफै गर्थेँ, अब युट्युबहरू हेर्थेँ होइन, अनि गुरुले पनि सिकाउनु भएको अलिअलि अब गर्थेँ। अनि मम्मीहरूले चाहिँ अब त्यो शब्दहरू, गीतहरूको शब्दहरू बिग्रियो भने चाहिँ गाली गर्नुहुन्थ्यो। म चाहिँ शब्द अब जे पनि गाइदिने, लय मन परेपछि अब शब्द चाहिँ बिगारेर गाइरहेको हुन्थेँ। अनि मम्मीहरूले चाहिँ अब सुनेको गीतहरूको चाहिँ यो शब्द बिग्रेको छ भनेर चाहिँ भनिदिनुहुन्थ्यो।
हजुर, मामुले पनि सघाउनुहुन्थ्यो तपाईँहरूलाई?
हजुर, मम्मी पनि एकदमै सिङ्गिङमा चाहिँ एकदमै इन्ट्रेस्ट राख्नुहुन्थ्यो क्या पहिलेदेखि, अनि अहिले धेरै खुसी हुनुहुन्छ। अब मम्मीले अब सानैमा यसरी म जस्तो गीत गाउनु पाउनु भएको भए मम्मी पनि सिङ्गरै हुनुहुन्थ्यो होला जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ झापाको भद्रपुरमा जन्मिनुभयो,
होइन, तेह्रथुममा हो जन्मेको।
जन्मेको तेह्रथुममा, तपाईँको चाहिँ नि बाल्यकाल बितेको चाहिँ नि भद्रपुर,
हजुर, नर्सरीदेखि नै भद्रपुर, क्लास नर्सरीदेखि चाहिँ भद्रपुरमा।
त्यहाँ हुर्किनुभयो तपाईँ।
हजुर,
तपाईँलाई सङ्गीतप्रतिको चासोमा परिवारले पनि साथ र सहयोग दियो।
एकदमै धेरै।
म फेरि तपाईँलाई सोध्न चाहेँ, जीवनमा सफल हुनुको लागि परिवारको पनि साथ सबसे महत्त्वपूर्ण छ।
सबैभन्दा पहिला त परिवारकै भयो। अब अरूले अब परिवारबाटै सपोर्ट छैन भने अरूले सपोर्ट गरेर त के गर्ने होइन। अब परिवारबाटै अब म अब नेपाल आइडल जान्छु भन्दा अब जान दिनु भएन भने त अब अरूले गरेर पनि भएन नि त। सुरुमा चाहिँ अब फर्स्टमा चाहिँ फ्यामिली सपोर्टै चाहिन्छ जस्तो लाग्छ।
तपाईँ नेपाल आइडलमा आउनुभन्दा पहिले पनि तपाईँले बसन्त सापकोटालाई म्यासेज पठाउनु भएको थियो, हो?
हजुर,
के पठाउनु भएको थियो?
मैले त पठाएको थिइनँ कि, मैले रिक्वेस्ट पठाएको थिएँ अङ्कललाई, अनि अङ्कलले चाहिँ मेरो प्रोफाइल हेर्नुभएछ, अनि एउटा गीत थियो मैले हिन्दी गीत गाएर हालेको थिएँ फेसबुकमा, अनि अङ्कलले देख्नु भएको रहेछ, अनि नानी तिम्रो स्वर त एकदमै राम्रो रहेछ भनेर चाहिँ म्यासेज गर्नुभएको थियो कि अङ्कलले। मैले रिक्वेस्ट पठाउँदा अब प्रोफाइल चेक गर्नुभएछ, अनि राम्रो रहेछ, काम गर्नुपर्छ ल भन्नुभएको थियो। अब म त अब काम गर्ने गरिहाल्ने होला भनेर अङ्कल कहिले गर्ने भनेर एकदम खुसी भएको थिएँ। अनि त्यसको अब त्यो म्यासेज गरेको एक हप्तापछि नै मेरो एक्जाम चलिरहेको थियो त्यो बेला, अनि एक्जाम सकिने बित्तिकै अनि अङ्कल म काठमाडौँ आउँछु भनेर भने। अनि त्यसपछि काठमाडौँ आएर चाहिँ फर्स्ट गीत चाहिँ अङ्कलकै शब्द सङ्गीतमा रेकर्ड भएको थियो, बसन्त सापकोटा अङ्कल।
तपाईँ घरबाट कोसँग आउनुभएको थियो काठमाडौँ?
बाबासँग।
त्यो पहिलो यात्रा नै थियो काठमाडौँको।
हजुर पहिल्यै थियो त्यो त, म कहिले काठमाडौँ आएको थिइनँ त्योभन्दा अगाडि।
त्यो गीत तपाईँले रेकर्ड गर्नुभयो, तर तपाईँ त्यो गीतबाट त्यति चर्चामा त आउनुभयो नि, जे पनि तपाईँ गीत गाउन सफल हुनुभयो
हजुर, धेरैलाई थाहा छैन, तर धेरैलाई थाहा पनि छ त्यो गीत चाहिँ।
त्यो गीत।
त्यो गीतको भिडियो छैन नि त, अनि लिरिकल भिडियो आएको थियो, तर पनि मैले प्रोग्रामहरूमा चाहिँ त्यो गीत गाइरहेको हुन्छु।
त तपाईँलाई गीत भन्दा नि चटपटेले बढी चर्चा दियो, कारण के थियो?
अब यस्तो हो, अब चटपटे बेचेको देख्दा अब जसलाई पनि अब त्यो सेन्टिमेन्टल नै हुन्छ नि त होइन। देख्दाखेरि अब के भन्ने मलाई थाहा भएन, तर जे होस् त्यो चटपटेको भिडियो चाहिँ जुन थियो युट्युबभन्दा नि फेसबुकमा चाहिँ एकदमै धेरै भाइरल भएको थियो कि त्यो बेला। अनि म त्यो बेला चाहिँ अब बिर्तामोडहरूमा अब प्रोग्रामहरूमा हजुरबासँग जाँदाखेरि चाहिँ अनि मेरै भिडियो चाहिँ प्ले भइरहेको हुन्थ्यो क्या धेरैजनाको मोबाइलमा।
हजुर,
अनि चन्द्रगढ मैले धेरै ठाउँ भेटेको थिएँ क्या। अनि ए अब चाहिँ मलाई धेरैले चिन्नुहुन्छ होला भन्ने भएको थियो कि, कतिजनाले चिन्नुहुन्थ्यो त्यो बेला पनि। अनि पछि नेपाल आइडल आएपछि अझै धेरैले चिन्नुभयो होइन। अनि त्यसपछि अब नेपाल आइडल पछि फोटो फिल्ममा गीत आयो, त्यसपछि मैले अरू गीतहरू पनि गाउन पाएँ। त्यसपछि धेरै त्यसरी नै भइरहेको छ।
तपाईँले जीवनमा सफलता हुनुको लागि चटपटे पसलले पनि तपाईँलाई सहयोग गरेको छ, याद छ तपाईँलाई?
हजुर एकदमै चटपटे त बिर्सिनै सक्दिनँ।
अझ त्यसले तपाईँलाई बढी साथ दिएको जस्तो देखिन्छ। धेरैलाई त्यो कुराले पोजिटिभ भाइब पनि दिएको छ।
हजुर
एउटा चटपटे बेचेर यति माथि आउन सक्छ भने हामी किन आउन सक्दैन भन्ने अरूले पनि प्रेरणा पाउन सक्छ जस्तो मलाई लाग्छ,
हो।
होइन? यो त पोजिटिभ कुरा हो नि।
हजुर एकदमै पोजिटिभ नै हो। अब काम भनेको सानो ठुलो हुँदैन होइन।
सोच ठुलो हुनु पर्यो।
हजुर
तपाईँ कुनै समय चटपटे बेच्दै हुनुहुन्थ्यो, तपाईँले सोच्नु पनि भएको थिएन, तर तपाईँको निरन्तर मिहिनेतका कारण आज तपाईँ यो लेभलमा पुग्नु भएको छ। अझै धेरै सम्भावना छ तपाईँसँग। अब म थोरै नेपाल आइडलको बारेमा कुरा गर्नु छ, त्योभन्दा पहिला हामी फेरि एउटा तपाईँले गाएको मिठो सङ्गीत उनको प्रीति पहिले हो कि मेरो प्रीति पहिले भन्ने म गाउन तपाईँलाई अनुरोध गर्न चाहन्छु।
यो गीत चाहिँ हाम्रो राष्ट्रकवि माधवप्रसाद घिमिरेले लेख्नु भएको।
हजुर, उहाँ स्वर्गीय भयो भने उहाँलाई हामीले सम्मान गर्नुपर्छ।
हजुर, अनि नारायण रायमाझी सरको सङ्गीतमा रहेको छ। अनि यो चाहिँ पहिले नै गाइसक्नु भएको हाम्रो सपनाश्री म्याम र जगदीश हमाल सरले गाइसक्नु भएको छ।
हजुर
अनि अहिले चाहिँ प्रवीण दादा र मेरो आवाजमा आएको छ। धेरै मन पराइदिनु भएको छ होइन। सुनाउँछु है त म यहाँबाट चाहिँ प्रवीण दादालाई पनि सम्झिरहेको छु।
हजुर हजुर हजुर।
उनको प्रीति पहिले हो कि मेरो प्रीति पहिले, जान्दिन म एकैचोटि के भो कुन्नी कहिले। उनको प्रीति पहिले हो कि मेरो प्रीति पहिले, जान्दिन म एकैचोटि के भो कुन्नी कहिले। हो जान्दिन म एकैचोटि के भो कुन्नी कहिले। Thank you.
रचना रिमालले बडै प्रेमका गीत गाउनुहुन्छ, राम्रा पनि छन् यी गीतहरू। मलाई धेरैले के भनेका छन् भने रचनाजीलाई सोधिदिनु पऱ्यो, सम्भवतः उहाँले पनि तपाईँलाई फलो गरिराख्नु भएको होला। रियल लाइफमा यस्तो छ कि छैन तपाईँको?
कसले भन्नुभयो तपाईँलाई सोधिदिनु पर्यो भनेर? जसले नै सोधिराख्नु भएको हुन्छ इन्टरभ्यूमा, अनि म चाहिँ तपाईँले आफै सोध्नुभयो त्यसलाई।
होइन होइन, मैले यो धेरै
रियल लाइफमा चाहिँ त्यस्तो छैन,
तपाईँ मान्छे राम्रै पनि हुनुहुन्छ, स्पष्ट बोल्नुहुन्छ, त्यही भएर मैले सोध्नु खोजे मात्रै हो। धेरैले यो कुरा सोधिदिनु भए हुन्थ्यो भन्ने सबैको भावना बुझेर मैले रचनाजीलाई सोध्नु खोजे मात्रै हो।
त्यस्तो छैन।
तपाईँलाई प्रेम गर्ने मान्छे पनि धेरै छन्, त्यो सकारात्मक कुरा हो, राम्रो पक्ष हो।
हजुर धेरै हुनुहुन्छ, माया गर्ने मान्छे पनि धेरै हुनुहुन्छ होइन। खुसी लाग्छ त्यो कुरामा मलाई चाहिँ।
तर तपाईँले देखेको मान्छे अझै पाउनु बाँकी छ,
मैले नै प्रेम गर्ने मान्छे चाहिँ हुनुहुन्न, मलाई प्रेम गर्ने चाहिँ हुनुहुन्छ, तर मैले गर्ने चाहिँ हुनुहुन्न।
बाँकी छ।
अब बिस्तारै।
अब थोरै नेपाल आइडलको सिजन 3तिर तपाईँले डोर्याउन चाहे। तपाईँ चटपटे बनाइँदाखेरि नै तपाईँलाई त्यो सिनमा देख्दाखेरि न्यू बज्राचार्यजी जो चाहिँ आइडलका जज पनि हुनुहुन्थ्यो त्यहीँ पुग्नु भएको थियो, सत्य हो यो?
हजुर हजुर हो, सत्य त हो नि, भिडियोमै देखाएको कुरा सत्य नहुने कुरै भएन होइन। त्यो चाहिँ अब मेरो चाहिँ त्यो स्टोरी सुटिङ भइरहेको थियो त्यहाँनिर होइन।
हजुर हजुर हजुर
अनि मैले चाहिँ अगाडि नै अब न्यू बज्राचार्य सर चाहिँ मलाई मनपर्छ भनेको थिएँ क्या। अनि हाम्रो डाइरेक्टर सर हुनुहुन्थ्यो एलिन सरले चाहिँ, अनि तिमी फोनमा कुरा गर्छौ त भन्नुभयो क्या। मलाई थाहा थिएन, त्यो केही पनि थाहा थिएन। अनि फोनमा कुरा गर्छौ भन्दाखेरि अँ भने, अनि त्यसपछि फोन दिनुभयो क्या। अनि फोनमै गीत गाऊ भनिराख्नु भएको त भरे त त्यहीँ आउनु भएको रहेछ, मलाई थाहा भएन। अनि ठ्याक्कै यताबाट अँ अँ राम्रो छ भन्नुभयो। अनि त्यो यसो हेर्दा त म टना परेँ कि, मेरो त्यो एक्सप्रेसनै केही, मलाई फेरि त्यो अब त्यो बोल्न आउँदैन कि, त्यस्तो सरप्राइज भयो भने सक भयो भने पनि बोल्न सक्दिनँ होइन।
हजुर हजुर।
अनि कस्तो खुसी भयो क्या म त त्यतिखेर देख्दाखेरि एकदमै।
तपाईँले यस्तो परिवेश आउला भने तपाईँले सोच्नु भएको थिएन।
त्यो त सोचेकै नै थिइनँ मैले त, कहिले नै सोचेको थिइनँ। यस्तो खुसी भएको थिएँ म, त्यो एकदमै खुसी भएको थिएँ त्यो दिन चाहिँ।
जो मान्छेलाई, जो जजलाई तपाईँले मन पराउनुहुन्थ्यो उहाँ नै स्वयं तपाईँको पसल अगाडि आउनुभयो।
हजुर
त्यसपछि तपाईँको यात्रा सिजन 3 मा सुरुवात भयो।
हजुर।
तपाईँ राम्रो गायिका हुनुहुन्थ्यो त्यतिखेर पनि, तर 81 तपाईँले राम्रो भोट पाउँदा पाउँदै पनि तपाईँले हार्नुपर्ने अवस्था आयो।
हजुर, मेरो चाहिँ अब त्यो भोट चाहिँ अब म अलिक डराएको भएर चाहिँ अब भोटमा केही भयो होला त्यसो होइन। म धेरै एकदमै डराउँथेँ स्टेजमा, मेरो त्यो बानी थिएन नि त, त्यति धेरै स्टेज पर्फर्मेन्सहरू पनि गरेको थिइनँ।
हजुर,
अनि के हुन्थ्यो, स्टेजमा गएपछि चाहिँ डराउने, प्र्याक्टिसमा पनि राम्रो भइरहेको हुन्थ्यो होइन, स्टेजमा चाहिँ अब त्यस्तो भयो हुन्थ्यो क्या। अनि म कस्तो चित्त दुख्थ्यो मलाई आफै, म किन यस्तो भएको होला भन्ने चाहिँ फिल हुन्थ्यो जहिले। मेरो हाइएस्ट भोट आइरहेको हुन्थ्यो होइन, त्यो कुरामा त म खुसी त थिएँ, तर मैले हाइएस्ट भोट पाउँदा पनि राम्रो पर्फर्मेन्स चाहिँ दिन सकेको छैन भन्ने चाहिँ फिल हुन्थ्यो क्या मलाई त्यतिखेर।
तर त्यो दिन तपाईँ धेरै अपसेट हुनुभयो नि।
आउट भएको दिन अपसेट के अपसेट, रोएर पुरै कति दिनसम्म रोएँ क्या, 2-3 दिनसम्म त म लास्टै रोएको थिएँ त्यतिखेर। अपसेट भन्दा नि धेरै रोएँ। अब अपसेट त भनेको त त्यो स्याड हुन्छ नि, म रोएको रोएँ रोएको रोएँ भएको थिएँ क्या त्यतिखेर चाहिँ।
हजुर हजुर हजुर,
के भएको, अरू रुँदा ए अरू आउट हुँदा म रुन्थेँ होइन, त्यो दिन त आफै आउट हुँदा त कस्तो अनौठो लाग्यो क्या। अनि
त्यो त मैले अघि भनेको छु, तपाईँ धेरै भावुक हुने गायिकाको रूपमा पनि चिनिनुहुन्छ। राम्रो पक्ष हो
हजुर,
भावुक हुनु, आफैमा राम्रो पक्ष हो, किनकि त्यसले एउटा प्रेम झल्काउँछ अरूप्रति, एउटा सहनशीलता पनि देखाउँछ र अरूप्रति गरेको एउटा सहकार्य र राम्रो पक्ष हो भावुकता हुनु भनेको। यो हरेक मान्छेमा हुनुपर्छ, किनकि हामी मानव हो। त्यो तपाईँमा छ। तर तपाईँलाई अहिले आएर लाग्छ कि जे भएको थियो राम्रो लागि भएको थियो जस्तो लाग्छ कि होइन?
मलाई त त्यही लाग्छ, जे भएको छ राम्रो, जे हुन्छ राम्रोको लागि हुन्छ, जे भयो राम्रोको लागि भयो जस्तो लाग्छ।
तपाईँले एक्सेप्ट गर्नुभयो।
हजुर मलाई चाहिँ
जीवनमा सबैले एक्सेप्ट गर्नु सिक्नुपर्छ। त्यसो भए
हजुर अब केही भइहाल्यो भने पनि अब राम्रोकै लागि त भयो यो, अब राम्रै हुन्छ कि, अब यो जे भयो राम्रो भयो भन्ने हुन्छ कि। किनकि अगाडिदेखि नै मैले त्यो फिल गरिराखेको कुरा चाहिँ अब जे भइरहेछ राम्रोकै लागि भइरहेछ नि त। अनि एउटा हजुर मलाई अहिले पनि त्यस्तै लाग्छ, केही भइहाल्यो भने पनि राम्रैकै लागि त भयो होला नि भन्ने हुन्छ अहिले चाहिँ।
यो पनि राम्रोको लागि भएको होला अनि तपाईँले सोच्नुभयो पछि। मैले फेरि तपाईँलाई जोड्नु खोजेँ यो किन यो समाजलाई कसरी सभ्य बनाउने भन्ने प्रोग्राम हो हाम्रो यो।
हजुर
समाजका युवाहरूलाई कसरी राम्रो बनाउने। जीवनमा सानसानो समस्या आउँदाखेरि मान्छेहरू एउटा निरुत्साहित हुन्छ।
हजुर
तपाईँले भनेको कुरा त जीवनमा हरेक कुरालाई सकारात्मक रूपमा लिनु पर्यो सफल बन्नको लागि, यही हो नि त।
हजुर हजुर हो नि।
तपाईँ त्यहाँबाट बाहिर निस्के पनि तपाईँले लगत्तै फोटो फ्रीमा भन्ने गीत पाउनुभयो, जो भाइरलै भयो जो गीत पनि।
हजुर त्यो गीत पछाडि अब त्यो गीत गाइसकेपछि चाहिँ अरू गीतहरू पनि धेरै पाएँ मैले होइन। अनि ठ्याक्क लकडाउनको बेला चाहिँ उनको प्रीति गीत चाहिँ हाम्रो गर्ने भनेको थियो। अब नेपाल आइडलमा धेरैजनालाई कोरोना भयो क्या, त्यहाँभित्र धेरैजनालाई कोरोना भेटेको रहेछ।
हजुर
अनि त्यसपछि चाहिँ हामी चाहिँ त्यो आइसोलेसनमा बस्नुपर्ने भएको थियो। अनि त्यतिखेर पनि एकदम टेन्सन भएको थियो क्या हुन चाहिँ अब, तर कसैलाई केही भएको रहेनछ। टेस्ट गर्न जाँदाखेरि अब त्यो
हजुर,
कोरोना चाहिँ भएको रहेनछ। अनि त्यसपछि चाहिँ बल्ल उनको प्रीति गीत रेकर्ड भएको, त्यतिखेर ठ्याक्क रेकर्ड हुने भनेको थियो। त्यही दिन चाहिँ अनि कोरोना भेट्यो भनेर हल्ला भयो क्या।
नेपाल आइडलको सिजन 1, 2, 3 मा जो सफल भयो नि, जो विजेता भयो नि, तर रियल विजेताको रूपमा तपाईँ देखिनु भएको छ आम दर्शकमा। आज एकपछि अर्को सफलता तपाईँले प्राप्त गर्नुभएको छ। अब यो खुसीमा म फेरि तपाईँलाई एउटा अर्को गीत चाहन्छु भन्ने गाउन अनुरोध गर्न चाहन्छु।
चाहन्छु।
हजुर
यो गीत चाहिँ हाम्रो सरोज पोखरेल दादाको शब्द सङ्गीतमा रहेको छ,
हजुर
होइन सङ्गीतमा रहेको छ। शब्द चाहिँ मानस दादाको, अनि एकजना अर्को दुईजना हुनुहुन्छ शब्द लेख्ने चाहिँ, सरी भन्न चाहन्छु मैले त्यो नाम चाहिँ याद भएन। हाम्रो प्रताप दादाको स्वरमा चाहिँ मेल भर्जन रहेको छ। सुनाउँछु त।
हजुर, प्लिज।
मबाट टाढा टाढा नभइदेऊ तिमी, मलाई नजिकाई हेरिदेऊ न। लजालु ती तिम्रा गोला आँखाले नहेरे झैँ गरी हेरिदेऊ न। चाहन्छु म बढोस्, चाहन्छु साथ रहोस्, चाहन्छु म तिम्रो हुन पाऊँ, चाहन्छु तिमी मेरो जीवनमा वा। हो, thank you.
धेरै राम्रो। त पछि तपाईँले मोडलिङ पनि गर्नुभएको छ।
हजुर,
तपाईँलाई मोडलिङ राम्रो लाग्छ कि गाउनु राम्रो लाग्छ?
गाउनै राम्रो लाग्छ मलाई त मोडलिङ भन्दा चाहिँ।
अब हामीसँग टाइम धेरै छैन, अन्त्यमा सम्पूर्ण तपाईँका फ्यानहरू जो तपाईँको गीतको लागि मर्यादा गर्छन्, सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
हजुर, सबैजनालाई चाहिँ अब यति धेरै माया गरिदिनु भएको छ, धेरै माया गरेर यो ठाउँमा आएको छु होइन। धेरैजनाको साथ सपोर्टले यो ठाउँमा पुगेको छु म। अझै पनि यसरी नै साथ सपोर्ट गरिदिनु होला अझै पनि। अनि अब मैले केही आज मिस्टेक बोल्यो भने एकदमै माफ माग्न चाहन्छु होइन। अनि यसरी नै माया गरिदिनु होला। म अब अझै आउने दिनहरूमा अझै राम्रो गर्ने प्रयास गर्छु, अझै गीत सङ्गीत सिकेर होइन अझै राम्रो गर्ने प्रयास गर्छु।
हजुर,
यसरी नै माया गरिदिनु होला अनि सबैजना सेफ बस्नु होला, त्यही भन्न चाहन्छु।
पक्कै पनि हामी पनि रचना रिमाललाई अझै योभन्दा माथि माथि देख्न पाओस्, सफल भएको देख्न पाओस् भन्दै तपाईँको यो संवादको लागि म धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
Thank you, नमस्ते।
दर्शकवृन्द, यो कार्यक्रम समाजका संवाहक जसले समाजको परिचयलाई माथि उठाउँछन्, हामी त्यस्ता व्यक्तिहरूसँग संवाद गर्ने गर्दछौँ। आज पनि हामीले एक गायिका जसले छोटो समयमा आफ्नो समाजको पहिचान दिन सफल गायिका रचना रिमालसँग विशेष संवाद गऱ्यौँ। भोलि पनि विशेष संवाद गर्ने बाचासहित आजलाई भने म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।